लाग्छ।
यहाँ यस्तो छ, मान्छे काट्दा जेल छिटो निस्किन्छ कि रुख काट्दा लाइफमा निस्किँदैन।
अब 3 महिनामा त निस्किहाल्छ नि बेल।
35 दिनमा मान्छे मान्छे मार्न चाहिँ सजिलो।
रुख काट्यो भने चाहिँ 3 महिना, ए 3 पुस्तालाई जेल, ए 3 पुस्तासम्म केस धाउनुपर्छ।
ए त्यो रुखहरू
हजुर,
रुख त कडा।
अनि के गर्ने, त्यो रुख त्यत्तिकै भइरहन्छ अब।
त्यही भएर है।
यो रुखतिर खासै
पछि सरकारले बुढो भएपछि आफै काट्छ।
गभर्मेन्टको
ए राज्यले आफै गर्ने।
यो 100% सरकारी जग्गा।
ए
यो दाउराहरू कसरी काट्छन् त यहाँ?
झरेको मात्रै।
दाउराहरू त अहिले मान्छेले त दाउरा आगो ताप्नु त छोडिसक्यो।
ए
अब चिसोमा पन्जा लगाउँछ, अब भात दिउन् ग्यासमा पकाउँछ।
अब यहाँ 96 हुँदैन कि 99 हुन्छ कि 6 हुँदो रहेछ क्या, अनि अब त पर्दैन यहाँ।
कि सिक सिक पर्दैन। बेलुका जेबमा लुगाको वालेटमा पैसा पनि छैन भने चुडाइदिन्छ नि बुढीले गाँडे।
है, गाह्रो छ है।
अनि बेलुका ए गाह्रो छ नि, हिसाब टकटक बुझाउनु पर्छ। नभए हर्तकर्त गर भनिदिन्छ हो सर, के भन्नु यहाँ बोल्ने कामै छैन। अब फेरि रिसले तँ भन्यो भने डाडुल दिएर सुँगुरको थुतुना जस्तो बनाइदिन्छ, बोलेर साध्य छैन।
पुरै यस्तो पो छ यार। ल ल हेर्नु त,
यो दार्जिलिङ जिल्ला हो,
हजुर, जिल्ला
उ त्यो पारी दार्जिलिङ।
मिरिक कहाँ हो?
सबै यो अहिले दार्जिलिङ सबै,
यो सबै दार्जिलिङ हो।
उ त्यो
यो हेर्नु न, चिया बगान
यो नेपाल हो फेरि।
कहाँ यो?
यो नेपाल हो।
र फ्याक्ट्री अहिले त्यो
नेपाल
ए 10 गजा, 10 गजा खै 10 गजा।
निगालेदेखि भाइ।
यो चाहिँ नेपाल,
यो नेपाल 10 बजे यो
10 गजे यही हो नि।
यही हो।
उता नेपाल, उता नेपाल,
यही बाटो छ नि, नेपाल हो।
ए
नेपालको बाटो हेर्नु थाहा भयो।
उयो नेपाल हो।
अब हेर्नु न,
ए
अनि यो बाटोबाट यहाँ उक्ल्यो भने त थाहा नहुने रहेछ त अनि।
अब जङ्गे पिलर मजाले देख्नु।
हजुर,
चोर बाटो
चोर बाटो अरे भने यो यहाँबाट चिनी ल्याउ गर्ने हो।
नेपाल कल्चर केही होइन,
ए चोर बाटो रहेछ होइन?
होइन नि, सबै त्यस्तै छ। चोर बाटो त के मान्छेले त जतै लडी लडी उयो गर्दा पनि हुन्छ नि, चोर बाटै भन्नु पर्दैन।
यहाँ त।
रोकटोकै छैन हौ।
ए
सामान हेर्नु त्यस्तो छैन
होइन, यसो पुलिसलाई सत्रलाई लाइन मिलाएको हुन्छ।
अँ
हामी कोही बेला लाने त त्यतिकै लिएर जान्छ
ए
गाडीमा।
गाडीमा
गाडीमा नि भाले
अनि किनपाने त लास्टै सस्तो पाइन्छ अरे नि त कान्छ यहाँ त हो।
सिक्किमतिर। अब यो घर नेपाल पर्छ, हेर्नु न,
सिक्किमतिर।
ल ए
यो घर
यो घर नेपाल पऱ्यो,
ए
उतापट्टि हो।
यो नेपालमा हो।
यो नेपाल हो।
अनि के अब यहाँ इन्ट्री गराएर मान्छे?
यहाँ फुत्त उताको नेपाल, फुत्त यता इन्डिया हुँदो रहेछ होइन?
यो सबै नेपालको घरहरू।
यो सबै नेपाल हो।
ए
सुन्नु सर, यो सबैको
ए नेपाल।
फुत्त उता नेपाल, यता फुत्त इन्डिया।
घरमा इन्डियाको डकुमेन्ट छ, तर इन्डियन भन्न चाहँदैन
अँ
सर अब
कि नेपाली पनि छ।
हो त्यो त हो, भएको त्यो।
सर ऊ हेर्नु, ऊ जङ्गे पिलर त रोडमै छ। ऊ जङ्गे पिलर यो ठुलो
हेर्नु नि, जङ्गे पिलर
ए जङ्गे पिल्लर यो
यो जङ्गे पिलर यहाँ हेर्नु न,
हो, हेर्नु त,
कहाँनिर हो?
यी
यो भित्तामा गाडी
यहाँ हेर्नु है,
ए ए ए
ठोक्यो भने इन्डियामै झर्छ। जङ्गे पिलर ऊ भारत
ए
ए योदेखि उतापट्टि नेपाल हो।
अँ
नेपाल
जङ्गे पिलर त हो यार।
सबै यो नेपाल हो।
नेपाल हो। हेर्नु,
तपाईँ चाहिँ के हो, तामाङ हो कि राई हो?
नेपाल। तर उनीहरूसँग जम्मा इङ्ग्लिस सबै छ,
तामाङ।
हजुर हजुर
सर्टिफिकेट छ।
सबैको रासन कार्डहरू छ,
अँ
हजुर।
तर इन्डियन हुन चाहँदैनन् कि उनीहरू, नेपाली रुचाउँछन्।
ए रासन कार्ड चाहिँ सबै लिएर बस्छन्।
बस सबैको इन्डियन
अब हाम्रो रासन कार्डहरू छ।
हो के हो, नेपाली हो कि इन्डियन हो त?
हजुर, अब हामी मान्छे त नेपाली हो कि, तर नागरिकता चाहिँ इन्डियन हुन्छ हाम्रो दार्जिलिङको सबै।
होइन।
ए
यस्तो यहाँभरि अब नेपाली, नेपाल गएपछि मात्रै इन्डियन होइन भाइ।
नेपाली भाषा नेपाली
हजुर हजुर।
हो त्यसो हो कि जस्तो
ए यिनीहरू त्यति माथि।
दार्जिलिङमा चाहिँ नेपाली नै भन्छ।
उहाँहरू अब हाम्रो सबै कुरा मिलिरहेछ नि, लवाइ खवाइ बोली सबै मिल्छ, संस्कार होइन।
अँ अँ
दार्जिलिङ।
अब उहाँहरू सबै नेपाली हो कि यहाँ नेपाल गएपछि इन्डियन हुनुहुन्छ कि, किन नेपालको नागरिकतै छैन।
अँ ए ए
दार्जिलिङ यहाँबाट देखिन्छ
हजुर, यो सबै दार्जिलिङै हो नि।
होइन?
जिल्ला चाहिँ यो सहर चाहिँ देख्दैन,
दार्जिलिङ मुख्य सहर चाहिँ
देख्दैन, अलिक टाढै हो
त्यहाँबाट भित्री छिर्नुपर्छ
कुन सहर?
दार्जिलिङ
त,
दार्जिलिङ बजार।
ए यो चाहिँ पुरै दार्जिलिङ थियो।
लेफ्ट लिनुपर्छ नि।
दार्जिलिङ नजानु भएको डिसिजन राम्रै हो कि, केही त छैन, दुईतिर घर छ, बिचमा बाटो छ, के घुम्नु
अँ
केही छैन क्या, अब साथीहरू रहर गरौँ हुन्छ
त्यही हो अरे। हो त्यही भने।
हो।
खासै छैन क्या।
अँ छैन, म नि छैन, मेरो पनि रहर छैन, मैले त त्यो भ्यू देखेर।
बरु डुल्ने घुम्ने भनेको यही मिरिकमै हो क्या।
ए
मिरिक कन्या मन्थु नै हो कि
अँ अन्त
उता केही पर कस्तो भन्नु तपाईँको यो माथि इलाम फेरि बाटो यस्तो सानो र जाम,
ए
जाम तपाईँको है।
यस्तै बाटो हो क्या।
सरले भन्छन् म।
घुम्ने ठाउँ पनि त्यस्तो म त धेरै पहिले गएदेखि गएको छैन, धेरै भयो नि।
होइन, एउटा त्यो माथि महाकाल बाबाको मन्दिर अगाडि यसो चौरास्ता महाकाल बाबा होइन,
चौरस्ता
अँ
अनि भानुभक्तको मूर्तिहरू यसो हेर्ने, अनि त्यस त्यहाँ नेपाली कल्चर चाहिँ देख्न पाइन्छ।
भानुभक्तको मूर्ति छ।
ए
अनि त्यहाँ एउटा रक गार्डन छ, त्यति नै होइन त भाइ।
ए रक गार्डन त त्यो खोला हो,
ए
रक ढुङ्गा घारी।
खोलामा त नगए पनि नेपालको टुरिस्टलाई लग्यो भने त गाली पर्छ, यस्तो खोला त हाम्रो घरमै पछाडि छ भने। इन्डियन टुरिस्टलाई चाहिँ त्यो अब इन्डियन टुरिस्टलाई त त्यो सानो सानो झरनाहरू देखाइदिन्छ, खुसी हुन्छ नि त।
अँ
अँ
अब नेपालकोलाई लग्यो भने त ए यस्तो खोला त हाम्रो घरको पछाडि छ भनिदिन्छ।
अँ
ठ्याक्कै नेपाल है पुरै।
यो दार्जिलिङ, कालिम्पोङ, सिक्किम त सबै त्यो हामी त्यति पहाडी इलाका नेपाली
सिस्टमसँग त पहिला नेपालै हो नि, पछि सुरु लेखाइदियो पो त
नेपाल फेरि
हिन्दी बोल्यो अब बोली हुँदैन, सबै नेपाली बोल्ने हो।
नेपाली बोल्छ।
अनि त्यो नेपालैभित्र छ जस्तो लाग्छ क्या।
गोर्खाल्यान्ड माघे हेर्ने
ए
अस्ति मैले असमकै लिएर हिँडेको थिएँ,
ठाउँ।
अँ
उसले भन्थ्यो हामी इन्डियन होइन, हामी त गोर्खाली हो भन्थ्यो कि।
हो असमको त्यो ऊ एउटा थियो नि त, उसले गर्ने कहाँ कहाँबाट आएको हुँदो रहेछ क्या।
अँ, हामी गोर्खा हो भन्थ्यो कि। अँ
अनि त्यहाँतिर जन्मेपछि चाहिँ त्यहाँ केटीको घरमा घर ज्वाइँ बस्ने हुँदो रहेछ क्या नियमका।
असमतिर।
अँ।
मिरिकको यही बाटो पर्छ के हो? तर इन्भाइरोमेन्ट चाहिँ वेल रहेछ है हाम्रो नेपालभन्दा है।
अँ।
धेरै फरक छ।
बाटो हेर्नु नि यार, कहीँ पाल परेर केही छैन त पिच ल।
केही नबिगारेर क्या, न प्रकृतिले बिगारे न केही गरे।
होइन, तरिकै फरक छ कि।
अँ।
हामी बाटो खन्छौँ, यहाँ चाहिँ बाटो बनाउँछ कि।
हो, त्यो
त्यति फरक पर्छ।
कस्तो धुलो होइन पिच पनि केही
हजुर, यता त जतासुकै खन्दैन नि त,
एउटै मेन रोडलाई।
मेन रोडलाई बनाएको बनाएको।
अनि बाटो खनिसक्दाखेरि उनीहरू पिच पनि गरिहाल्छ।
ए।
नेपालमा चाहिँ उत्ताने मुसाले जस्तो खनिरहेको छ, छैन त्यहाँबाट।
अँ।
हो, खन सक्यो,
अँ।
छैन।
सक्यो।
बर्खाको पानीले सबै लग्छ।
अर्को पालि चाहिँ बाटो थियो कि
बाटो थियो कि के बारी थियो।
नेपालमा चाहिँ एउटाको घरमा लानु पऱ्यो भने पनि खनिहाल्यो।
खासमा तपाईँले भने विचार गरेर तपाईँको भूगोल स्टडी गरेर टक्क एउटा चाहिँ राम्रो बाटो
अँ।
हो त, बाटो बनाउँछ कि यहाँ चाहिँ।
बनाउनु पर्छ। बरु अलिक हरेको ढोकामा चाहिएन क्या, बरु अलिकति मान्छे उ गरेर हुन्छ।
हो भने हिँड्दा एक्सर्साइज भयो।
त्यहाँदेखि आएर माथि तपाईँको राम्रो बाटो भयो भने
अँ।
बरु।
सिसिटिभी क्यामेरा छ यतातिर होइन?
हजुर, यो घरहरू सबै नेपाल, तर इन्डियन टुरिस्टले नै यिनीहरूले इन्कम बेसी कमाउँछ।
हो,
ए
यही कहीँ
उतापट्टि है।
ल ल।
रोकटोक केही छ त?
यहाँ चाहिँ एउटा ऊ छ, गुफा पातल भन्ने हो।
सबै गुफा पातालहरू भन्ने नेपालको
अनि
ए नेपाली होला यिनीहरू पनि, नेपालबाट आएर
फेमस जग्गा उयो सबै नेपाल,
अँ।
यहाँ सब
यो घरहरू सबै नेपाल।
नमस्ते।
ए हामी उता उताबाट आउन नि मिल्दो रहेछ है।
ए। अँ।
मजाले मिल्छ। काँक्राभिट्टाबाट यता दुधे हुँदै
अँ।
अँ, दुधे हुँदैन।
आउँदा नि हुन्छ। यता गाडी धुराको बाटो आए पनि भयो, दार्जिलिङ मोडबाट
केही रोकथाम मान्छेले हेर्दा यो सिमाना छुट्या मात्रै त हो नि।
हो त।
अँ, सबै एउटै हो।
त्यति
अनि पहिला पूर्वमा टिस्टा काङ्गडासम्म थियो अरे।
अँ।
टिस्टा भनेको त आमामा यहाँबाट कति हो कति टाढा, अर्को इलाम जिल्ला भन्दा ठुलो जिल्ला
अँ नि।
त्यो त सिक्किम जाने बेला
ठुलो जिल्ला अरे नि
लोकल।
भेटिन्छ नि,
त टिस्टा।
अनि
त्यो आयो नि त्यो।
गर्नु नक्सल उसले राखेको हुन्छ,
अँ, बालेनले।
उता त चाहिँ भेटिँदैन। के अरे
बालेन राख्ने कत्रो छ
अँ।
सिलगढी जाँदा चाहिँ भेटिँदो रहेछ होइन?
उहाँ त सिलगढी लागिसकेपछि त्यहाँ टिस्टा खोला
होइन, सिक्किम जाँदा।
सिलगढी जाँदा भेटिँदैन?
छोडिसकेपछि हुँदै त कालिम्पोङ
हो,
सिलगढीमा
सिक्किम
कालिम्पोङ हो त।
के खोला थियो
जाँदै त
ए
त्यहाँ?
त्यहाँभन्दा उतासम्म छ अरे।
आमा आमा, अनि यो सम्झौता गरेर उ भयो भने होइन?
होइन त, यो त तेरो यो त प्योर
सिलगढी सम्झेर खाइँदैन
नेपाल
नेपालको त
त।
त्यही भएर त नेपाली बोलेको त हो।
हो। त्यतिखेर जनसङ्ख्या चाहिँ अब जहाँ बसिरहेको बसिरहेको मान्छे गर्ने कुरो भएन, त्यही भएर
अँ।
यहाँ त त्यस्तो छुट्याउँदैन हौ, तँ नेपाल म इन्डिया भनेर यादै हुँदैन
यी यादै हुँदैन कि।
ए।
वास्तवमा। अब नेपालको मान्छेको पनि इन्डियासँगै समाज हुन्छ, इन्डियाको मान्छे पनि नेपालभित्रको मान्छेसँग समाज छ, एउटै हो घर।
बिहेबार त्यही होला होइन? वारी नेपाल र इन्डिया कति बिहेबारी चल्छ होला नि त यहाँ।
होइन, बिहाबारी त अब त्यो त चलिहाल्यो नि।
ए मजाले नि
त्यो भाँडाकुँडाहरू एउटै चलाउँछ नेपाल र इन्डियामा।
नागरिकता बनाएको छैन नेपालतिरको तपाईँको छैन
ए, त्यो नेपालमा फेसिलिटी केही पनि छैन। अब हामीले इन्डियामा 0 किलो चामल 2 रुपियाँ किलो आँटा दिन्छ,
यहाँ जन्मेको कहाँ हुन्छ त,
है?
अनि
कहाँ दिन्छ अरे?
अनि
जन्मेको कहाँ
0 किलो
नेपालीहरूलाई बनाइदिनु पर्दैन त्यो?
हुन्छ त यहाँ?
ए।
उयो नेपालको त्यहीँ हो नेपाल।
यो नेपाली यता श्रीअन्तु जान सकिन्छ।
ए
रासन कार्डहरू छैन नेपालीलाई बनाइदिनु मिल्दैन नेपालीहरूलाई?
ए।
नेपालीहरूलाई नेपालकोहरूले बनाउँदैन हौ उनीहरूले।
आधार कार्डहरू, आधार कार्ड बनाउँदैन?
उयो धरानकोहरूले चाहिँ बनाउँछ, प्रायः बनाएर अहिले तिनीहरू चाहिँ सिङ्गापुर
त्यो इन्डियन लाउरेमा लाग्न
अँ, लग्नलाई।
हङकङ क्या, नेपाल र हङकङ ब्यान्ड छ नि त।
छोरा
अन्त अहिले चाहिँ त्यो धरानहरूकोहरूले चाहिँ बनाएर जान्छ क्या, उनीहरू त्यही बसेर यो चलाउँछु भनेर चाहिँ केही छैन।
के अरे आधार कार्ड बनाउन के गर्नुपर्छ हामीले? बनाइदिन्छ मेरो?
आधार कार्ड बनाउनु अलिक गाह्रो पर्छ नि अहिले त, सबै अनलाइन सिस्टम भएको छ।
मलाई चाहिएको छ, मिलाएर गरौँ न हौ। अनलाइन त हामी गरिहाल्छौँ नि। ढेवा कति मिल्नुपर्छ?
अनलाइन सिस्टम ढाबा बेसी 15-20 हजार हुन्छ।
भइगयो त अनि त्यति त लु नि त, त्यति गरौँ।
यहाँनिर चाहिँ चिया बगान
चिया बगान,
चिया भन्नु दामी रहेछ लु अब भित्र।
चिया बगान,
प्योर अर्ग्यानिक,
यही चिया बगान होइन।
अँ, यहाँको चाहिँ प्योर अर्ग्यानिक।
अर्ग्यानिक
अर्ग्यानिक चिया बगान।
गाडी चाहिँ पुरा टल्का छ क्या।
हो, सफा हुन्छ।
यो बाटोलाई सबले ढलाइ गरेर अनि बनाएको छ।
मिरिकको मार्केट चाहिँ, मिरिकको मार्केट त्यहाँबाट किन्नै पर्ने चाहिँ के हो गुरु?
अनि त्यस्तो त हो नि बल्ल।
मार्केट त खै केही छैन, मार्केट त ओह्रो छ कि।
केही छैन,
अँ।
तपाईँहरू उता भ्यू उयसमा जाने हो नि त, तपाईँहरू के अरे लेकमा त्यहाँ तालमा जाने हो।
अँ।
तपाईँहरू त्यहीँ के पाउँछ केही पाउँदैन। अहिले पैसा छ भने त्यो नेपालको सामान इन्डियामा पनि पाइरहेको हुन्छ, इन्डियामाको सामान नेपालमा पनि पाइरहेको हुन्छ।
कति फरक छ मूल्य नेपाल र इन्डियामा?
कामै छैन कि यहाँबाट बोकेर गयो।
त्यस्तो हुन्छ नेपाल र तपाईँको इन्डियामा फरक चाहिँ इन्डियन सामान चाहिँ तपाईँले 100 रुपियाँमादेखिको स्टार्टिङ हुन्छ, नेपालमा त्यही सामानलाई 800 500हरू पर्छ क्या इन्डियन सामान।
इन्डियाको चिया बगान इन्डिया सस्तो भयो।
चाहिँ।
इन्डियन प्रडक्ट
फेरि तपाईँको दार्जिलिङमा चाहिँ तपाईँको सबैभन्दा बेसी चाहिँ नेपालबाटै आएको सामान चल्छ, फेन्सी महँगो दार्जिलिङमा।
फ्रेन्डसिप भनेको चाइनिजबाट आउने।
हजुर, जस्तै नेपालमा 3500 ज्याकेटको दाम छ भने, नेपाली
अब हामी आउँदाखेरि चाहिँ नि त घराइसी प्रयोजनको लागि चाहिने जस्तो
अँ
3500 ज्याकेटको दाम छ भने इन्डियामा पुग्दा
चिनी होइन, बिस्कुट
अँ
4000 आइसक्यो।
भयो होइन, काजु किसमिस यो टाइपको
अँ त्यो
4000 आइसी भयो।
अँ
साबुन अनि खैनीहरू,
ए, त्यही भएर इन्डियन यता नेपाल आउँछ कपडा किन्नु है।
हजुर,
चक्लेट जस्तो
ए चक्लेट छ।
पशुपतिमा चाहिँ सस्तो पर्छ नि त।
अनि रजनीगन्धाहरू भयो होइन,
भनेपछि पशुपति बजार चाहिँ चल्ने भने इन्डियाबाट चल्ने रहेछ होइन
ए त्यही त चाहिने
ती सस्ता हो।
तपाईँको अल नेपाल बन्द हुँदा फेरि पशुपति नगर बन्द हुँदैन, दार्जिलिङ बन्द भयो भने पशुपति नगर बन्द हुन्छ।
है?
किन?
कोही त जाँदैन, कुकुर कुट्ने मान्छे त जाँदैन, त्यो वल्लो घर पल्लो घरकोले के किन्छ,
ए ए
सबै आउने दार्जिलिङबाट हो नि त।
ए
अनि त्यो भएर अल नेपाल स्टेट हुँदा पनि पशुपति नगर खुल्लै हुन्छ।
हो।
किन भन्दाखेरि उनीहरूसँग त मतलबै हुँदैन नेपालसँग त।
चल्छ,
जस्तै अब दार्जिलिङ बन्द भयो भने तिनीहरू त चलिदिन्छ घर।
ए
अब
ए
पसलेहरू
अँ
इलेक्सनको टाइममा तपाईँको 72 घन्टा बन्द हुन्छ नि त, बोर्डर सिल हुन्छ नि त।
अँ
त्यति बेला त्यो पशुपतिको मान्छेहरू सब झापा काठमाडौँ जान्छ, आफ्नो आफ्नो घर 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 जान्छ।
घुम्न जान्छ।
बढाल्न।
होइन, यता इन्डियामा भोट हुँदा
यता इन्डिया
ए, इन्डियातिर।
इन्डिया
अनि किन्न
बोर्डर
ए
जाने मान्छे कोही हुँदैन।
अब बोर्डर सिल भएपछि मान्छे छिर्नु पाउँदैन।
अँ
अन्त त्यो वल्लो घर पल्लो घरको मान्छेले किन्ने होइन, किन्ने भनेको सब टुरिस्ट र दार्जिलिङको मान्छेले हो।
अँ अँ
तिनीहरू छिर्नु नपाएपछि दोकान खोलेर के काम? अन्त 3 दिनको लागि घर जान्छ उनीहरू, झापाहरू धरानहरू भयो, इटरी भयो, काठमाडौँहरू जान्छ 3-4 दिन। त्यति बेला चाहिँ बन्दै नै सम्झिन्छ क्या। पशुपति नगर चल्ने भनेको नै दार्जिलिङले हो नि त।
ए
भनेपछि सामान किन आउँदो रहेछ है?
सुनौली र रक्सोल चल्या जस्तो नेपाल नभए उता पनि माखा मारेर बस्छन् नि,
अँ रहेछ।
हो
त्यस्तो त हो नि, त्यही त हो नि।
सुनौली त त्यही त छ नि, सुनौली रुबेडिया।
सुनौली रुपडियाको बोर्डरहरू सबै त्यही त हो नि।
अँ सबै।
अब हामी काठमाडौँबाट आएर पशुपति नगरमा सपिङ गर्दैनौँ, आउने भनेको यतिबाट त हो नि।
हो त
हजुर,
एउटा भाटभेटी सुपर मार्केट नै खोल्नु पर्ने चाहिँ यहाँ फुल चल्थ्यो होला यार है।
हो है।
हो।
अहिले बोर्डरतिर पनि इन्डियाबाट धेरै आउँछ नि मान्छेहरू, यो नेपालगञ्जको, इटरीको,
अँ
भाटभटेनीमा है।
भाटभेटीमा अनि कति आउँछ
सामानहरू त फेरि खत खत हेर्दै किनौँ किनौँ खालको राख्छ हौ भाटभटेनीमा।
राख्छ नि।
अनि त्यहाँको डेकोरेसनै त्यस्तो।
नेपाली ब्रान्डहरू त तपाईँको नेपाली ब्रान्डको ज्याकेटहरू त सस्तै छ हो त्यहाँ, राम्रो छ
टलक्क टलक्क।
अब यो सब गाडीहरू इन्डियन टुरिस्ट हो।
अब घुम्न आउँछन्।
ए कहाँबाट आउने हो? इन्डिया यो उता उता दिल्ली सिल्लीतिरका हो क्या?
हजुर, दिल्ली मुम्बई।
गाडी आउँदैछ, जाम भयो।
चेकिङ छ क्या।
यो यहाँ होमस्टेहरू धेरै छ कि
गाडी नि रोडै यत्रो छ,
ए त्यो चिया बगानलाई भने।
यो चिया बगानले गर्दा चाहिँ जाम भएको क्या। अब
चियाबारी घुम्न आउँछन् नि त।
अँ
रोड बनाउनु मिलेन है।
चियाले नि करोडौँ करोडौँ मान्छे
अँ
किन किन?
पालेको छ कि दार्जिलिङमा।
ए
हो।
यो हामी ओखैटी भन्ने ठाउँ छौँ।
हजुर।
ए
यहाँ ओखैटी टी छ यहाँ अगाडि फ्याक्ट्री, यो उसकै बगान हो।
ए चियाको
यो आफ्नो आफ्नो बगान आफ्नो फ्याक्ट्री हुन्छ कि यहाँ चाहिँ।
ए यहाँ चाहिँ
यो चाहिँ उहिले अङ्ग्रेजले लगाएको, अनि अहिले इन्डियन सरकारले चाहिँ एउटा व्यक्तिलाई लिजमा दिएको छ कि
ए अँ त्यही भन्थ्यो नि।
ए
यो ओखैटी कम्पनीले दियो
गोलधारा के रहेछ यो?
गोपाल धारा।
गोपाल धारा, गोपाल धारा रहेछ।
ए
इन्डियन टुरिस्टहरू चाहिँ प्रायः यतै आउँछ कि उता पशुपति उता पनि कट्छ कन्यामतिर?
तपाईँको अहिले चाहिँ तपाईँको अलिअलि चाहिँ तपाईँको के छ भने अन्तु र कन्याम जान्छ, नभए चाहिँ प्रायः चाहिँ यी दार्जिलिङै मात्रै घुम्छ।
यतैतिर हो।
किनभने यस्तो हुन्छ तपाईँको, जस्तो हामीले भान्सार काटी गएर गएपछि त्यहाँ ट्राफिकले हेरेसमेन्ट, पुलिसको हेरेसमेन्ट बढी हुन्छ, त्यो भएर हामी केटाहरू जाँदैन, मान गर्दैन। अहिले तपाईँको अन्तु र फिकलसम्म चाहिँ त्यति हेरेसमेन्ट दिँदैन र त्यो अन्तु फिकलहरू चाहिँ दामी चल्छ क्या। अब यस्तो हुन्छ नि त, अब मलाई बेसी हेरेसमेन्ट भयो भने त म नेपाल जानु मन गर्दिनँ नि त।
अँ
पेसेन्जरले जाउँ भाइ भन्यो भने ए नजाउँ त्यहाँ हेरेसमेन्ट बेसी भनेपछि त पेसेन्जर मान्छ त, लु भन्नु त। अनि अब भान्सार काटेर गएर पनि ट्राफिकले रोकेर के भन्छ कसो भन्छ, अनि त्यो भएर मान्दैन। अहिले चाहिँ अलिअलि जानु थालेको छ। अहिले चाहिँ टुरिस्ट नेपालमा जानु थालेको छ फेरि हाम्रै केटाहरूले गर्दा। किनभने अहिले हामीले पनि भन्छौँ नि त अन्तु राम्रो छ।
नेपालका पुलिसलाई यसो पेल्नु पऱ्यो नि त घरिघरि
हजुर त्यही त। अहिले त तपाईँको ह्याप्पी ल्यान्डहरू भन्नुहोस् न, दार्जिलिङको मान्छे दिनमा कतिवटा गाडी छिर्छ।
उता।
हजुर, ह्याप्पी ल्यान्डहरू भन्छ नि। अब त्यो दार्जिलिङको ड्राइभरहरूले प्रचार गर्यो नि त, अब अन्थु राम्रो छ, कन्याम राम्रो छ, तपाईँको के अरे यो ह्याप्पील्यान्डहरू राम्रो छ भन्छ। आजकल निकै चल्न थालेको छ टुरिस्टहरू क्या नेपालपट्टि पनि। तपाईँको अन्थु बस्ने गरी जान्छ आजकल टुरिस्टहरू।
यो चिया त थेलेर काटेछ सरो छ हेर्नु त ल।
यो काट्नुपर्छ सर, यो समय नै आउँछ हाम्रो।
यो यस्तो हुन्छ सर, यो 5 वर्ष चक्रिय प्रणाली हुन्छ।
हो, प्रणाली हुन्छ, यो
ए हजुर।
यो प्रणाली अनुसार 5 वर्षमा छुट्टा छुट्टै तरिकाले काट्नुपर्छ, यसको नि सिस्टम छ।
ए त्यस्तो है।
सिस्टम छ सर। अब हामी अर्को वर्ष अर्को तरिकाले काट्छौँ सर।
हजुर यो
हो,
हजुर त्यो हुन्छ नि त, यो
हो, त्यो छुट्टै बनाउने दिन पनि आउँछ सर।
आउँछ।
हो, हो, छुट्टै आउँछ सर त्यो चाहिँ।
यो चाहिँ धेरै वर्षमा आउँछ सर यो चाहिँ।
अनि फेरि यहीँबाट पलाउँछ?
हो,
हजुर।
हो नि सर।
एकछिन, अहिले
ए
त्यो ऊ भयो भने न
यस्तो गरिदिनु होला।
अब महिनामा 2-3 चोटि टिपेको हुन्छ सर, हेर्नु 8
अब तपाईँको
हजुर
महिना यसले कन्टिन्यू टिपाइ खान्छ।
देखिआएर मिलन
हजुर।
अब यो
सर
हजुर,
अफ सिजनमा सिक्कल खायो हेर्नु,
देखिआएर।
ए
र पनि यो टेर्दैन, पलाउन थालिहाल्छ।
देखिहाल्छ नि।
है
यो ज्यात्रो चिज हो क्या सर, यो चिया
हो, यो त
ज्यात्रो है, ज्यात्रो चाहिँ ज्यात्रो रहेछ है यो।
यो ज्यात्रो चिज हो।
यो त तपाईँको मर्दैन नि,
लामो गर्दैछु कि,
अँ
मर्दै मर्दैन।
लामो गर्दैछु कि।
ल क्यान्सल गर्नु त्यो काम।